Waves Media.
Chitwan जिल्ला भ्रान्तिमा पनि परेको छ। चितवन जिल्ला भ्रान्तिमा पनि पर्ने गरेको छ। यो दुईटै कुरा छ, चाहे त्यो देशको राजनीतिमा होस्, चाहे त्यो पार्टीको राजनीतिमा होस्। अब चितवन जिल्लाले गम्भीर हुन जरुरी छ। चितवनका साथीहरूले यो मुलुकमा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद साकार गर्न जन्मेको नेपाली काङ्ग्रेसलाई कुन बाटोमा लाने हो, कता लाने हो, कहाँ पुर्याउने हो, कि अलमलमै बसिराख्ने हो, कि यो दुनियाँमा नभएको अनर्थ कम्युनिस्टले संसारमा कहीँ अब जतासुकै परास्त भएको बेलामा कम्युनिस्टकै लाल झन्डा यहाँ फहराइरहने हो कि अथवा यो मुलुकमा राष्ट्रियता, प्रजातन्त्र र समाजवादको झन्डा उच्चा गर्ने हो। यो चितवन जहिले पनि अगुवा जिल्ला हो। यहाँबाट राष्ट्रले सन्देश पाउँछ, यहाँबाट राष्ट्रले चाहिँ धेरै कुराहरू पाएको छ। यो चितवन अग्रणी हरेक कुरामा। अब नेपाली काङ्ग्रेसलाई बचाउने कुरामा, नेपाली काङ्ग्रेसलाई उद्धार गर्ने कुरामा, नेपाली काङ्ग्रेसलाई नेपाली जनताको भरोसाको केन्द्र बनाउने कुरामा अब चितवनले पहल गर्छ कि गर्दैन, अब चितवनले अगुवाई गर्छ कि गर्दैन, अग्नि परीक्षामा छ। चितवनको परीक्षाको घडी छ, परीक्षामा बेला बेलामा चुकेको छ। यो सबै कुरा मैले आज भन्नै पर्छ। अब साथीहरू, वास्तवमा आज तपाईँहरू यत्रो सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूका मनमा जिज्ञासा छ, तपाईँहरूको मनमा चिन्ता छ, तपाईँहरूको मनमा अनेक चाहिने कुराहरू छन्। आजको यो मञ्चबाट पनि तपाईँहरू केही न केही कुरा स्पष्ट भएर जान चाहनुहुन्छ। म तपाईँहरूलाई चाहिँ नि धेरै लामो कुरा नभनिकन यो पिकनिक, यो वनभोज पनि हो, यो वनभोजको रसभङ्ग गर्न पनि म चाहन्न, तर पनि केही कुरा आजको विशेष परिस्थिति, आजको नेपाली काङ्ग्रेसभित्रको विशेष परिस्थिति, देशको विशेष परिस्थितिको बारेमा धेरै कुरा हामीले गरिरहेका छौँ। अहिले प्रदीपजीले पनि लामो व्याख्या गरेर जानुभयो, यहाँ साथीहरूले सबले गरे, यो पटक पटक भएको छ, हिजो चुनावको बेला पनि भयो होला। तर आज काङ्ग्रेसको विशेष परिस्थितिको बारेमा हामीले सोच्नुपर्छ, हामी गम्भीर हुनुपर्छ भन्ने कुरालाई लिएर म उभिएको छु। अहिले भर्खरै मिडियाहरूमा, यतो अहिले पानीको ल्याउ त, सञ्चार माध्यमहरूमा, अहिले पनि अनलाइनहरूमा हिजो मात्रै, आज राति मात्रै मैले उठेर हेर्दाखेरिमा एक ठाउँमा देखेँ दुईटा गोरु जुधिरहेका छन्, बाघले त्यहीँ खान आइरहेको छ। त्यो चित्र पनि मैले त्यहाँ हेरेँ। त्यही एउटा सङ्खुवासभाका दाहालको उक्ति पनि सुने, यो अवस्था मेरा बा र दाई मरेर जानुभएको हुनाले कमसेकम उहाँहरूले देख्न परेन भनेर भनेको पनि मैले त्यहाँ लामो लेख विवरण पढेँ। आज तपाईँहरूको मनमा पनि यस्ता धेरै कुराहरू होला। आज हामीले वास्तवमा भन्ने हो भने धेरै आत्मसाक्षी राखेर, छातीमा हात राखेर सोच्ने बेला आएको छ, कहाँ कहाँ हामीले गल्ती गर्दा यो स्थितिमा आइपुग्यौँ, यो कुरा सोच्नुपर्छ। अहिले भर्खरैको कुरा गर्ने हो भने म एउटा कुरो नेपाली उखान, बिरालो कुटेको सबैले देख्छन्, दुध चोरेको कसैले देख्दैन, भदालो रित्याएको कसैले देख्दैन। यहाँ बाहिर नेता झगडा गरे भनिदिन सजिलो छ, यो किन गरेका मिल भनिदिनु सजिलो छ, तर किन पर्यो, किन पार्टी हार्यो, किन बोल बोल माछा मुखभरि पानी हाम्रो भएको छ, यतापट्टि विचार गर्ने कि नगर्ने? असफल जस्तो भइसकेको छ। त्यसले दिएका खोक्रा नारा सबै रित्ता साबित भए।
गर्छु भनेका कुनै पनि कुरा भएको छैन। यसले देशको समृद्धिको दिशामा एउटा नयाँ इँटा थप्न सकेको छैन, एउटा नयाँ शिलान्यास गर्न सकेको छैन। नेपाली काङ्ग्रेसले गरेका योजनाहरूको उद्घाटन गरेर त्यही मञ्चबाट काङ्ग्रेसलाई गाली गर्ने मात्र यसले जानेको छ। नेपाली काङ्ग्रेसले सुरु गरेका योजनाहरू, राजमार्गहरू आफ्नो नाममा राख्न मात्रै जानेको छ। आफ्नो डम्फु बजाउन बाहेक कम्युनिस्टले केही जानेका छैनन् र कम्युनिस्टप्रति आज जनतामा घोर निराशा छ, यो सरकारप्रति जनतामा घोर निराशा छ। त्यसको झल्को यही चितवनमा पनि केही समय अगाडि देखा पर्यो। त्यसको झल्को काठमाडौँको चाहिने त्यो के भन्छ त्यो चोक, त्यो त काठमाडौँको सिंहदरबार मुनतिर के हो त्यो के मण्डेला, माइतीघर मण्डेला, माइतीघर मण्डेलामा पनि प्रकट, बानेश्वरमा पनि प्रकट भएको छ। यति ठुलो असन्तुष्टि, यति ठुलो जनआक्रोश हुँदाहुँदै पनि यो कम्युनिस्ट सरकारको योसँग अत्यन्त जनता दिक्क हुँदाहुँदै पनि यसको विकल्प किन जनताले खोजेको अथवा यसको विकल्पमा काङ्ग्रेसलाई जनताले किन रोज्न सकेन? यो देशमा दुईटै पार्टी हुन्, एउटा कम्युनिस्ट हो, एउटा काङ्ग्रेस हो। अहिलेको अवस्थामा कम्युनिस्टसँग हिजो जनता अरू सबैसँग विरक्त भएर कम्युनिस्टको सित आकृष्ट भएर कम्युनिस्टलाई सबै भोट खनाइदिए, धन्नै दुई तिहाई बहुमतमा पुर्याइदिए। कम्युनिस्टप्रति जनताले भरोसा गरेका थिए, तर आज त्यो भरोसा भङ्ग भएको छ कम्युनिस्टबाट। कम्युनिस्टसित जनताको भरोसा टुटेको छ, तर त्यो टुटेको भरोसा, त्यो आएको वितृष्णा, त्यो आएको असन्तुष्टि के नेपाली काङ्ग्रेसप्रति सन्तुष्टिमा परिणत भएको देखियो? चितवनमा तपाईँहरूले दुई तिनवटा वडामा अलिकति गर्नुभयो मेहनत, त्यसको लागि बधाई छ। त पोखरामा के भयो, दाङमा के भयो, बागलुङमा के भयो, पुरै मधेसमा के भयो, अझ पूर्वमा के भयो? हाम्रा कतिवटा गाउँपालिका जितेका हामीले दोहोऱ्याउन नसकेर उतै गए। यो यथार्थलाई हामीले चाहिँ लुकाएर राख्ने हो कि यो समस्या हो, कहाँनिर कमी भएछ भनेर खोजी गर्ने हो, कसरी सुध्रेर अगाडि जाने हो? आज यति ठुलो भ्रष्टाचार देशमा व्याप्त छ। यो प्रमाणित भइसकेका भ्रष्टाचारका काण्डहरू महालेखाले प्रमाणित गरेको, संसदको लेखा समितिले 4 अरब 35 करोड भ्रष्टाचार भएको वाइपडी काण्ड उसले किटानी गरिसकेको कुरा, आज बालुवाटार काण्ड, आज चाहिँ यो चाहिँ गोकर्ण काण्डदेखि दरबार मार्गका काण्डदेखि आज यो बुढी गण्डकी काण्डसम्मका सबै काण्ड आज ढाकछोप गरेर लुकाएर अख्तियारले पनि त्यो फाइल दबाएर राखिरहेको छ। आज अख्तियारलाई पनि फाइल दबाउनेमा पुर्याइएको छ, अदालतलाई पनि अब चाहिँ नबोल्नेमा बनाइएको छ। आज सारा संवैधानिक न्यायिक निकायहरूलाई आज थरथरी पारिएको अवस्था छ। यस्तो अवस्थामा हिजो जुन किसिमले लाउडा काण्डमा एमाले 57 दिनसम्म संसद रोकेर कुन छारस्त गरेको थियो, नेतृत्व कहाँ छ, किन बोल्न सासा मुखभरि पानी भयो? अब हामीले नत्र कसरी लड्ने, तन्दुरुस्त पार्टी नबनिकन। नेपाली काङ्ग्रेसलाई वास्तवमा यसको सिद्धान्त बीपीले जो कुरा भनेर हामीले पनि त्यसलाई छोडेका छैनौँ। बीपीले भनेको समाजवादलाई निमुखालाई न्याय र विपन्नलाई आय भनेर विद्युत, शिक्षा, स्वास्थ्य 40 सालको नेपाल यो एकातिर छ। हामीले यत्रो काम।
Waves Media,